मंगलबार बिहानै तिब्बतबाट आएको बाढीले नेपालको भोटेकोशी किनारमा तहस नहस मचाएको छ। भोटेकोशीमा आएको बाढीमा परी अहिलेसम्म 18 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूमा 3 जना प्रहरी सहित 9 जना नेपाली नागरिक र 6 जना चिनिया नागरिक रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको गृह मन्त्रालयले जनाएको छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ भने सुक्खा बन्दरगाहमा रहेका नयाँ विद्युतीय गाडीहरूमा पनि ठूलो क्षति पुर्याएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार टिमुरे स्थित इभी चार्जिङ स्टेशनमा क्षति पुगेको छ भने रसुवागढी जलविद्युत आयोजनाको ड्याममा पनि क्षति पुगेको छ। यस्तै भोटेकोशीमा आएको बाढीले नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 1 र 9 बीचमा बाढीमा फँसेका 2 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले तिब्बतबाट आएको बाढीको प्रभाव त्रिशुली नदी र बुढीगण्डकी दोभानसम्म देखिएको बताएको छ। सरकारले प्रभावित क्षेत्रमा सतर्क रहन अनुरोध गरेको छ। यस्तै भोटेकोशीकै बाढीमा परी बगेर आएको एक शव फेला परेको छ, जसका खुट्टा र अन्य अङ्गहरू फरक फरक भेटिएका छन्। यता चितवनमा त्रिशुली नदीको बाढीले शव जलाउँदै गरेको चिता समेत बगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवामा बाढी पहिरोले क्षति पुर्याएको स्थानको अवलोकन गरेका छन्। सोमबार राति आएको बाढीले रसुवाको क्षतिग्रस्त ठाउँको अवलोकन गर्न प्रधानमन्त्री ओली सहित गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल पनि पुगेका थिए। दुईवटा हेलिकप्टर मार्फत क्षतिग्रस्त क्षेत्रमा प्रधानमन्त्री ओली सहितको टोलीले अवलोकन गरेको छ। प्रधानमन्त्री ओली बालुवाटारबाटै उडेका थिए भने गृहमन्त्री लेखक र अर्थमन्त्री पौडेल विमानस्थलबाट अर्को हेलिकप्टरमा गएका थिए। बाढीग्रस्त क्षेत्रमा तीनवटै सुरक्षा निकायका प्रमुख पनि पुगेका थिए। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल, नेपाल प्रहरीका प्रमुख दीपक थापा र सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल पनि त्यहाँ पुगेका थिए। उनीहरूले त्यहाँको क्षतिको अवलोकन गरेका छन्। बाढीले नेपाल चीन सीमामा मितेरी पुल बगाएपछि चीनसँगको सम्बन्ध विच्छेद भएको छ। नेपाल चिकित्सक संघले आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै मंगलबार आकस्मिक बाहेकका उपचार सेवा बन्द गरेर प्रदर्शनमा उत्रिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा त्यसलाई संशोधन गर्नुपर्ने संघको माग रहेको छ। देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका उपचार सेवा बन्द हुँदा बिरामीलाई समस्या भएको छ। माइतीघरमा प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिल ऐन 2020 मा निर्दिष्ट प्रावधान अनुसार नेपालमा चिकित्सकीय अभ्यासलाई नियमन गर्ने स्पष्ट क्षेत्राधिकार काउन्सिलको रहेको उल्लेख गरेका छन्। प्रदर्शनमा उत्रिएका संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले काउन्सिलको क्षेत्राधिकारको विषयमा अदालतले हस्तक्षेप गर्दा चिकित्सकहरू काममा फर्कने अवस्था नरहेको बताएका छन्।
कारवाहीमा परिने हो भन्ने डर छ। त्यस्तो मनस्थितिमा काम गर्न सकिने स्थिति रहँदैन। त्यो भएर जबसम्म सरकारले यसको ठोस समाधानको लागि हामीलाई विश्वस्त बनाउँदैन, अब हामी सेवामा फर्किने स्थिति रहेन। अब हामीले चाहिँ अब पनि सरकारले टेरेन भने अब हामीले हाम्रो लाइसेन्स नै चाहिँ जसले दियो त्यो संस्थालाई फिर्ता गर्नुपर्छ, किन हामीलाई गभर्न गर्ने संस्था नै अहिले मौन छ। अदालतबाट अब चाहिँ जरिवाना हुने हो भनेर हामीले चाहिँ उपभोक्ताको अधिकारलाई कुण्ठित गर्नलाई अथवा चाहिँ हामीले चाहिँ त्यसलाई तोड्नलाई हामी यो विरोध गरेको हो। यो हुँदै होइन। तपाईँलाई मैले अघि पनि भने होइन, उपभोक्ता संरक्षण ऐनमा तपाईँले वस्तु र सेवा एकै ठाउँ राख्नुभयो, टेलिफोन सेवा र चिकित्सा सेवालाई एकै ठाउँ राख्नु भएको छ भनेपछि ऐनको र अनि तपाईँलाई उद्योग मन्त्रालयले त्यो ऐन गभर्न गरेको छ हो। भनिसकेपछि राज्यले त अब यो स्वास्थ्य सेवा भनेर होइन के, अब यो स्वास्थ्य उद्योग हो भन्ने बनायो। हामी व्यापारी भयौँ, जुन हामीले चाहेकै होइन। अब हामीले चाहिँ कहिलेकाहीँ परिस्थितिमा बिरामीलाई होइन एउटा चाहिँ एक्सपिरियन्सको आधारमा हिजो सिटामोल मात्रै लेखेर ज्वरो आयो भनेर पठाइन्थ्यो भने त अब हामीलाई त्यो छुट रहेन होइन। अब अनि सँगसँगै के हो भने भोलि टेस्ट नर्मल आयो भने फेरि मलाई अत्याधिक टेस्ट गराइदिस् भन्ने होला। अब यसरी र बुझ्नुपर्ने के हो भने हामीले त विज्ञान पढ्ने हो, हाम्रो विज्ञानमा कम्प्लिकेसन नहुने भन्ने छैन, साइड इफेक्ट नहुने भन्ने छैन र हामीले पढाएका बाहेक भवितव्य जहिले पनि हुनसक्छ, मेडिकल साइन्समा थाहा नभएको चिज पनि नहुन सक्छ भन्ने छ।
उनले राज्यले अझै पनि मागको सुनवाई नगरे सम्बन्धित निकायमा चिकित्सकको लाइसेन्स बुझाउने उल्लेख गरे। राज्यले स्वास्थ्य क्षेत्रलाई सेवा नभई उद्योग बनाउन खोजेको संघको आरोप छ।
नेपाल विद्युत प्राधिकरणले मंगलबार बिहान रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जनाएको छ। आफ्नो 100 दिनको कार्य प्रगतिका बारेमा जानकारी दिन मंगलबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बाढीका कारण प्राधिकरणको 230 मेगावाट र निजी क्षेत्रले मैलुम खोलाबाट उत्पादन गर्दै आएको 10 मेगावाट गरी 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जानकारी दिए। बाढीका कारण सबैभन्दा क्षति 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनामा परेको उनले बताएका छन्। त्यस्तै 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनामा पनि धेरै क्षति पुगेको शाक्यले जानकारी दिए। अन्य आयोजनाबाट बाढी घट्ने बित्तिकै उत्पादन सुरु हुने भए पनि रसुवागढी र त्रिशुली 3A बाट विद्युत उत्पादन गर्न केही समय लाग्ने देखिएको उनको भनाइ छ। त्यस्तै आफ्नो 100 दिनको कार्यका बारेमा जानकारी गराउँदै कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको 14 अर्ब भुक्तानी दायित्व रहेकाले छोटो समयका लागि केही लिन लागि बताएका छन्। उनले रकम अभावकै कारण हेटौडा ढल्केबर प्रसारण लाइन निर्माणको कार्य अघि बढाउन नसकिएको पनि जिकिर गरे।
करिब 3:15 बजेतिर रसुवागढीभन्दा मासतिर दुईवटा ट्रिब्युटरीमध्ये एउटा ट्रिब्युटरी लेन्दो नदीमा आएको ड्याम बस्ट पछाडिको बाढी, अचानक आएको बाढी, पानी नपर्दै र खोला थुनिएर पछि ड्याम बस्ट भएर भएको बाढीले रसुवागढी जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना, त्रिशुली 3A जलविद्युत आयोजना, त्रिशुली 3B substation, Trishuli आयोजना जलविद्युत केन्द्र र देवीघाट जलविद्युत केन्द्र, यी आयोजना तथा केन्द्रहरू विद्युत प्राधिकरण या विद्युत प्राधिकरणका सब्सिडरी कम्पनीहरूका आयोजनाहरूमा केही क्षति र क्षति पुर्याएको छ। रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान, उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन। 230 मेगावाट सञ्चालनमा रहेका छैनन् कम्पनीका, बन्द छ आयोजनाको उत्पादन बन्द छ भने निजी क्षेत्रको त्यस क्षेत्रमा भएको मैलुङ खोलाको पनि उत्पादन बन्द छ। त्यसै करिब 240 मेगावाट चाहिँ अहिले उत्पादन बन्द छ। तर त्यसमध्ये विशेष क्षति भएको रसुवागढी र त्रिशुली 3A 111 र 60 मेगावाट गरी 171 मेगावाटलाई विशेष क्षति भएको हुनाले त्यो केही समयको लागि उत्पादन बन्द हुने देखिएको छ। त्रिशुली 3A को ड्याममा गेटहरू एउटा गेट बगाएको छ। सिभिल स्ट्रक्चरमा त्यति क्षति पुगेको छैन, सामान्य क्षति पुगेको छ, तर गेट बगाएको छ। त्यसले गर्दाखेरि त्रिशुली 3A र रसुवागढी दुवै केही समयको लागि उत्पादन नहुने अवस्था देखिन्छ। कति समयसम्म यो बन्द हुन्छ र कहिलेसम्म हामी मर्मत गरिसक्छौँ भन्ने कुरा अहिले हामी यो फिल्डमा गएर त्यसलाई अध्ययन गरिसके पछाडि र खोला घटेपछि त्यसको हेर्न सकिने भएपछि मात्र हामी भन्न सक्ने अवस्थामा छौँ। केही दिनमै चिलिमेले र मेरो अनुमानमा त 1-2 दिनमै त्यो उत्पादन सुरु गर्न सक्छ चिलिमेले भने त्रिशुली र देवीघाट जलविद्युत केन्द्रहरू बाढी सामान्य भएपछि सञ्चालन गर्न सक्ने अवस्थामा छन्। 14 अरब जति मलाई लाग्छ अहिले ठ्याक्कै कतिको चाहिँ बिल छ, बिल र दायित्व छ। आयोजनाहरूको मुआवजा, जग्गाको मुआवजा, वन विभागले वन रुख कटानको बापत दिनुपर्ने रकम र ठेकेदारहरूले काम निर्माण सम्पन्न गरेर निर्माण गरेर पठाएका बिलहरू थुप्रिएर बसेका छन्। त्यो करिब 14 अरब थियो। मैले सुरु गर्दा त्यो 11 अरब 10 करोड भन्ने थियो र बिचमा 14 अरब थियो। अब अहिले यो असारको अन्तिमतिर आउँदाखेरि ग्राहकबाट आइरहेको रकममा जगेडा भएको रकमबाट ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो। अहिले विभिन्न वितरण केन्द्रहरूबाट माग भइआएको रकममा माग भएको आधी रकम तिरेर काम चलाउनुहोस्, यो मिनिमम एउटा जगेडाभन्दा तल जानु हुँदैन। विद्युत प्राधिकरणको अब स्पेसली आइपिपी या अरू त्यस्ता रकमहरू हुन्छन् जसलाई ढिला गर्यो भने तुरन्तै ब्याज लाग्छ। त्यो ठेक्काको शर्त अनुसार, पिपिएको शर्त अनुसार ब्याज लाग्छ। भारतमा तिर्नुपर्ने बिजुली त एकदम कडा तवरले ब्याज लाग्छ। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरियोस्। आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट प्रसारण लाइन हो त्यो हेटौँडा ढल्केबार। त्यो बनाउन सकियो भने अहिलेको धेरै ट्रिपिङहरू धेरै कम हुन सक्थ्यो। यति ठुलो इम्पोर्टेन्ट प्रसारण लाइनमा बिजुली के रकम बाँड्नलाई नसकेर प्राधिकरणसँग त्यो रकम नरोकिया रहेछ। मलाई अब दुःख त लाग्यो, तर मसँग पैसा छैन, त्यही भएर नै मागेको हो। कमिसनको लागि अब यो सबै चाहिँ अनुमानका विषय हुन्।
उनले आफ्नो कार्यकालको 100 दिनमा प्राधिकरणको आधारभूत सुधार र दीर्घकालीन योजनाको थालनी गरेको भन्दै यसलाई तीव्र गतिमा अघि बढाइने बताएका छन्। त्यस्तै गुणस्तरीय, विश्वसनीय र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था मिलाउन निजगढ, पोखरिया, बालाजुदेखि महाराजगञ्ज हुँदै सिंहदरबार दुधकोशी प्रसारण लाइन निर्माणको प्रक्रिया सुरु गरिएको पनि जानकारी दिएका छन्।